नमस्कार साथीहरू, यदि हजुरहरूको सी रि-इक्जाममा एनजी आएको छ अनि रिटोटलिङ गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सी रि-इक्जामको रिटोटलिङ गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलमाको गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोला। जस्तै म क्रोम ब्राउजर ओपन गरेर बताउन गइरहेछु। म क्रोम ब्राउजर ओपन गरेँ अनि सर्च और टाइपमा हजुरले टाइप गर्नुहोला, लेख्नुहोला www.see.gov.np। यति लेखिसकेपछि सर्च गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसलाई अलि माथि गर्नुहोला, स्क्रोल डाउन गर्नुहोला। त्यसपछि अब यहाँ लेखेको छ अनलाइन पेमेन्ट सप्लिमेन्ट्री सी, यसमा हजुरहरूले क्लिक गर्नुहोला। अब फेरि यस्तो इन्टरफेस आउँछ, यसलाई फेरि स्क्रोल डाउन गर्नुहोला, अलि माथि गर्नुहोला। त्यसपछि अब यहाँ लेखेको छ अनलाइन पेमेन्ट सप्लिमेन्ट्री सी, यसमा हजुरहरूले क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस आउँछ, यसलाई स्क्रोल डाउन गर्नुहोला। अब यहाँ लेखेको छ सेम्बल नम्बर र डेट अफ बर्थ। हजुरले आफ्नो सेम्बल नम्बर र डेट अफ बर्थ लेख्नुहोला। हजुरले आफ्नो सेम्बल नम्बर लेख्दाखेरि पछाडिको अङ्क नलेख्नुहोला, जस्तै दिएको हुन्छ एबिसिडी त्यो नलेख्नुहोला, मात्र 1 2 3 मा अक्षरहरू लेख्नुहोला। त्यसपछि डेट अफ बर्थ लेख्नुहोला। अब सेम्बल नम्बर र डेट अफ बर्थ लेखिसकेपछि सर्चमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, अलि स्क्रोल डाउन गर्नुहोला अनि हजुरले कुन विषयको रिटोटलिङ गर्न चाहनुहुन्छ, कुन कुन विषयको, त्योमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि pay view, pay using e Sewa वा पे युजिङ खल्ती चुज गर्नुहोला। जस्तै म ई सेवा चुज गरेछु। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसमा हजुरहरूको रिटोटलिङ गर्दा कति अमाउन्ट लागिरहेछ त्यो हेराइदिन्छ माथि। अनि तल हजुरले आफ्नो ई सेवा आइडी लेख्नुहोला, इमेल वा मोबाइल नम्बर लेख्नुहोला ई सेवाको। अनि तल पासवर्डमा ई सेवामा प्रयोग गरिरहेको 4 डिजिटको पिन लेख्नुहोला। अब ई सेवा आइडी र पासवर्ड लेखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसमा टोकेन नम्बर लेख्नुपर्ने हुन्छ। यो टोकेन नम्बर हजुरको मेसेजिङमा आउँछ ओटिपी कोड भनेर, त्यही ओटिपी कोड टोकेन नम्बरमा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। फेरि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नु, कन्फर्ममा क्लिक गरिसकेपछि हजुरको पेमेन्ट सक्सेसफुल भइहाल्छ। यहाँ लेखेको छ the payment for retotaling has been completed, please visit the SEE website see.gov.np regularly for update. हजुरहरूले आफ्नो रिजल्ट हेर्नको लागि सधैँ सीको वेबसाइटमा हेर्नुहोला। अनि मेरो भिडियो मनपर्छ भने like, subscribe, comment and share गरिदिनु होला, फलो पनि गरिदिनु होला। धन्यवाद।